जति राम्रो छ सायद कोही सबजना आउनु, त्यहाँ आउनै पर्छ।
सबैजना आउनु है, सबैजना आउनु। हेर को गयो ओभरटेक गरेर कहाँबाट आएको यस्तो हालतमा बस्यो नि त यिनीहरू त। अनि यस्तो डर लाग्छ भने किन लिएर आएको त? ल्याउँछु म त त्योहरूलाई। एउटाको 500 रुपियाँ होइन। हाम्रो गाडी बिग्रियो होइन यहाँ आउँदाखेरि।
तपाईँको सापरा जस्तो त्यो माछा।
ए तपाईँको सापरा जस्तो
खाइदियो कि यसरी काटे खाने जिउरो टेस्टलाई।
आए गोर्रा खान लाग्यो।
अर्काको हत्या गरेर म।
कसैले छोप्दिनँ दिदी यो माछा। कस्तो राम्रो। यत्रो त कहाँ छ मगाइ कुखुरा मगाउ भनौँ त। लजाएर ए हाम्रो भेना यहाँ हुनुहुन्छ, भेना बल्ल आइगर्नु भेना। कोही रिसिङमा हुनुहुन्छ भने ल गाइजर दुईवटा बहिनी छन् होइन, एकदम भ्याकेन्सी खुल्ला छ। स्वर्ग जान्छस् कि गु खान्छस्?
यो हाम्रो ठुली, ऊ त हाम्रो सानी।
उ त्यो कान्छी पनि दिदी लगाएको कस्तो लागेको थियो बिहान।
पाएन हेर्न ए भेना कहाँ जानुभयो? हाम्रो भेना हो। हामी यहीँबाट आज चाहिँ हाम्रो भ्लग राम्रो होइन, धेरै राम्रो। हेलो गाइज, गुड मर्निङ, नमस्ते, नमस्कार। आज चाहिँ छौँ हामी तनहुँमा। हिजोको भिडियो चाहिँ गाडी लागेर त्यस्तै त्यस्तै भयो।
नानी यता फ्रेस छौँ।
अनि आज चाहिँ हामी तनहुँमा दिदीको घर, जन दिदीको घर, सुनारबारीको ठुल दिदीको घर छौँ।
सबैको दिदी, हामी सबैको दिदी, जनी दिदी घर अहिले आउनुहुन्छ यहाँ।
दिदीको घर छौँ। अनि हामी यहीँबाट आज चाहिँ हाम्रो भ्लग राम्रो होइन, धेरै राम्रो हुनेवाला छ।
लाइलो म्याजिकले कहाँ पुऱ्याउँछ?
म्याजिकमा जाने हो, त्यस्तो गाडी आज हामी चढ्नेवाला छैनौँ। सुन्न दिदी, अनि हिजोको भ्लग चाहिँ जस्तो भए पनि आजको भ्लग चाहिँ कस्तो हुन्छ?
आऊ ठुलीजी यो लुगा एकदम दामी हुनेवाला छ।
कसो खर्च भयो जस्तो देखेको म तपाईँको अगाडि, कसो खर्च भयो जस्तो देखेको म तपाईँको अगाडि।
अनि सबैलाई welcome छ। केमा अरे?
जिएम भ्लगमा।
ए अँ जिएम भ्लगमा। अनि त्यसपछि आज हाम्रो प्लान कहाँ कहाँ जान्छ भन्दा त
आज हाम्रो प्लान चाहिँ सुरुमा चाहिँ छातीबराई जाने, त्यसपछि तनहुँ जाने, त्यसपछि माथि त्यो हिल के भन्छ त्यसमा जाने हो। अनि
केबुल कारमा चढेर बन्दीपुर, बन्दीपुरैमा
बन्दीपुर भनेको तनहुँ भनेको कस्तो?
ए बन्दीपुर, सरी थाहा थिएन। अनि हिजो चाहिँ हामीले दिदी भेना कसैलाई देखाएनौँ, आज चाहिँ देखाउनेवाला छौँ।
देखाउनेवाला छ। हिजो राति आएर बिहान लगाएर
एकछिन मैले तपाईँहरूलाई यहाँ भ्यू देखाउँछु। यो चाहिँ ऊ त्यो माथि डाँडो छ नि, त्यो चाहिँ मानुङकोट हो। अनि यतादेखि चाहिँ हेर्नुहोस् भर्खर घाम उदाउँदैछ। हामीको घामको उसँगै हामी पनि उठेका छौँ।
मैले अलिक
अनि हाम्रो दिदीले चाहिँ यहाँ ड्रागन फ्रुट लगाउनु भएको छ। यस्तो राम्रो हेर्नुहोस्, सधैँ बसी बसी बसिरहँ जस्तो, सधैँ बसिरहँ जस्तो, तर सधैँ बस्न मिलेन।
कि ठाउँ छ नि। यिनीहरू यति भन्नु खोज्छन् कोही के गाउँ पो भन्थ्यो तनहुँको। ऊ रिसिङ भनिसक्यो,
रिसिङ हो हामी त, तर त्यहाँ त जान्नौँ, यतै ठिकै छ।
आज रिसिङ भन्न थाली अरे। कोही रिसिङमा हुनुहुन्छ भने ल गाइजर दुईवटा बहिनी छन् होइन, एकदम भ्याकेन्सी खुल्ला छ, ल कन्ट्याक्ट गरिहाल्नु त। बिहान हेर त
ए हाम्रो भेना ऊ उहाँ देख्न सक्नुहुन्छ।
के काट्नु गएको
भेना कहाँ जानुभयो?
गर लजाएर
हाम्रो भेना उहाँ चाहिँ मैले सबै देखेँ। भेना,
लजाउनु भएको के बडा घाँस काट्न
हाम्रो भेनाले चाहिँ घाँस काट्दै हुनुहुन्छ।
के गरी यो थाहा छैन है यो रुख थाहा छ कि नै?
हजुर गाँजा
किन रोपेको होला दिदीले यो?
हाम्रो दिदीले चाहिँ यहाँ त रोप्नु यो पनि रोप्नु भएको रहेछ। यो चाहिँ ड्रागन फ्रुट हो। म बर्खामा खान आउनेछु अवश्य पनि, समय मिल्यो भने। कस्तो राम्रो छ, यहीँ बस्न चाहन्छु। तपाईँले अरू केही भन्न चाहनुहुन्छ भ्लगमा?
यहाँ आफूलाई कपाल हिजोदेखि लट्टा नफोरेर कस्तो तेरो नि त्यही हो कि हाँस्छेस्? आफू झन् नुहाएको नुहाइ चाहिँ कोरेकी छैन नि आज।
म चाहिँ तल अब तपाईँहरूलाई चाहिँ अब दिदीले चाहिँ खासै भ्लग बनाउनुहुन्न, भ्लग बनाउने भनेको बहिनीहरूले मात्र हो।
हामी हुँदाखेरि हामीलाई सबै क्यामेरा सुन्दिनुहुन्छ, किन भन्दा हामी राम्रा छौँ भन्न।
हो त्यही हो, त्यही थाहा के फेरि पुरै भन्नै पर्दैन बहिनीहरू कस्ता छन्, के छ बहिनीहरूको खुबी।
अब यिनीहरू टिकटक बनाउनु लाग्छन् होइन, टिकटक बनाउँछन्, त्यसपछि हामी चिया मात्रै खाएर जान्छौँ।
चिया खान्छौँ अनि दिदीहरूलाई सबैलाई देखाउनेछौँ।
दिदी पनि जानुहुन्छ।
हाम्रो तल काली पनि छ, अनि मभन्दा ठुलो सुँगुर पनि छ, त्यो पनि देखाउँछु। त्यो चाहिँ मानुङकोट है, मानुङकोट नबिर्सिकन कन। ओ त्यो मानुङकोट हो, मैले हेर्नु त यहाँबाट पनि अँ भनेर चिनिने जस्तै देखिँदो रहेछ। हाम्रो चाहिँ हाम्रो दिदी यहाँ हुनुहुन्छ।
यहाँ हुनुहुन्छ र?
हेलो दिदी, हेलो भनिदिनु भ्लगमा। हिजो चाहिँ हामी भिडियोभरि देखाउनु पाएनौँ।
दिदी लजाएर कस्तो हाम्रो दिदी
हेर्न ए।
हाम्रो सबै
नदेखाउ दिदीको बुढी भएको थोपडा नदेखाउ कि।
केही हुन्न के,
हामीभन्दा भर्खरकी हुनुहुन्छ।
होइन हो।
हामीभन्दा ठुलो छोरो दिदी लजाएर। हाम्रो ठुलो दिदी है, यता देखा है, यहाँ ठुलो दिदी, हाम्रो सबैभन्दा ठुलो ठुलो दिदी भेना देखाउनु खोजेको त।
यत्तिको हुनुहुन्छ। अनि हाम्रो ठुलो दिदी भेना साली भे।
अघि नै बारीमा जुम गरी गरी खिच्ने पछि पछि हिँड्ने के त भेनाको।
हामी भेना चाहिँ
भेना उता हेर्नु न, हेर्नु न भेना नजाएर हेर्नु न।
ए।
आइ हामी दिदी बहिनी यहाँ छौँ है। ल जा सुँगुरको भिडियो गर, आइज म चिया खान्छु।
अनि हाम्रो चाहिँ यो दिदीको बाख्रा कति धेरै छ। हामी यहाँ सुँगुर देखाउन जान्छौँ।
ए केटाकेटी त भित्रै रहेछ नि बस्ने।
अँ आइज सुँगुर देखाइदिन्छ। टल्क्यो कालो अनुहार।
मलाई देखा एकचोटि
ए
बल्ल बुहारी बुहारी मान्छे कस्तो देख्न सक्दैन, तर कपालले अलि मिलेन क्या, यस्तो कलर मिलेको।
यताबाट आइज कि।
अझ चप्पल नै दिदीको सबै के अकाको। म त
ए मेरो नयाँ होला हाम्रो।
ठुलो बुङ्गोसित भिडियो बनाउन चाहन्छु। भित्र गएपछि हामीलाई टुक्छ टुक्दैन आएको त।
चोचो गाड्देला लुङ्गीमा त्यही।
यससँग त नि लाइभ भिडियो बनाउनु।
यो हाम्रो ठुली, उता हाम्रो सानी, उता कान्छी अझ अर्को छिन्।
ठुली उता कान्छी पनि छ क्या,
तपाईँहरूलाई गनाउला, हामीलाई गनाउन्न।
बसाउँछ।
कस्तो लागिरह तिमीलाई दिदीको घरमा आएर?
Very very good good.
Feeling so good.
आयो गोरे त्यहाँ आइज छिटो बनाउनु यस्तो भिडियो। हेर हाम्रो घर यत्रो सुँगुर छ।
तिमीहरूको छ
तिर्को छ देखियो, हाम्रो घर यत्रो सुँगुर छ। स्वर्ग जान्छस् कि गु खान्छस्? हँ, स्वर्ग जान्छस् गु खान्छस्? हामी तिमीलाई शनिबार काट्छौँ कि क्या छु त? ए बा सु सु बोयो दुःख भन्दा त बरु काट्ने ठिक छ। यस्तो जान्छ अल्लार छ घ्याङ्गे टोक्यो भने मैले क्या गर्नुलाई? एकछिन यो नि छेमा हो एउटा चिलाउँदा नि त्यस्तो बनाउँछ। हे बेनाल त म त त्यता जान्न, भिडियो गर्छ भने त्यहाँ पनि भन्नु भनेर थाहा किन गर्दै थियो र। हेर यत्रो सुँगुर छ हाम्रो दिदी घर होइन? दिदी घर देखा न कस्तो राम्रो देखिँदैछ यताबाट त। कस्तो राम्रो त्यो रोप्नु भएको
त्यो के अरे ड्रागन फ्रुट भएको।
ए। म चाहिँ बल्ल फ्रेस भएर आएँ होइन, यिनीहरू अघि नैबाट टिकटक बनाएर।
यस्तै भन,
भन भन ल, त्यस्तै राख भन्न दम छ भने न।
त्यस्तै राख।
ल गाइजहरू हामी चाहिँ जानु लागेको होइन छाप्दी बाराही टेम्पल। हाम्रो दिदी भेना, हाम्रो भेना लजार। ए हाम्रो भेना यहाँ हुनुहुन्छ। भेना बल्ल आइ गर्नु भेनाले देख्नु। ल भेना हामी निस्क्यौँ होइन, कुल पूजामा भेटौँ ल है। राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। बाई भेना है, हामी लाग्यौँ ल। दिदीलाई लिएर गयौँ, बाबु त्यो लिएर जान्छौँ थाहा छैन। हे मेरो झोला लैदैछन्। ल बाबु सुते ह, हामी चाहिँ लाग्यौँ अब। दिदी दिनु म बोक्छु। यहाँ चाहिँ हाम्रो दिदी घर यति ठुलो घर बनाउनु भयो, राम्रो राम्रो। यत्रो पैसा कहाँबाट आयो? म त यत्रो पैसा कहाँबाट यति दामी घर बनाउनु भयो। यिनीहरूले कति मन पराएछन् कि दिदी, कति धेरै टिकटक बनायो होला नि कि यिनीहरूले, यसो सोच्नु न, कति धेरै टिकटक बनाएर आएछन्।
आमै
आमामामा यतै मन पर दिदी एउटा खोजिदिनु त कोही
खोजिदिनु पर्ला एउटा।
हेर्न हेर्न छ दिदी।
हो र। भेना बाई बाई गर्नु सक्नुभयो? अझ हेर्नुभएको भए अहिले त लास्टमा त टोलीहरू हिँड्यो होइन। छाप्दी बाह्र होइन दिदी हामी जाने अहिले? त्यहाँ त मायाको पुग्छ अरे त दिदी भन्ने ऊ छ। हुन त हाम्रो सुपा देउराली जस्तो त हो नि दिदी। सुपा देउराली हामीले चिनेर कति पैसा चढाइदिनु भन्न चढाएन भाइ दिदी। त्यो भन्दा नि कोटा हामीले कति पैसा चढाइदिउँ भनेर कति ढाँट्यौँ।
12 घर पनि।
सपनातिर मैले त हँसेको काँजो
हजुर हिँड भाइ।
हामी त माइत हिँड्यौँ भन्नु न।
हजुर अस्ति नै देखियो
माइत लाग्यो
मेरो साथीहरू।
ए दिदीहरू, दिदी
माइत लाग्यो भन्नु न दिदी।
हजुर
सपना दिदी र मैले काँजो हराउने हो नि त हैँसाको, टाढो सिँगी कुखुरा चढाइदिउँला भन्ने भाइ। त्यो काँजो हराउँदाखेरि त्यत्रो त्यो काँजो महँगो कुखुरा महँगो बनाउ त त्यस्तो भनिदिउँ के।
जे हरायो नि हो गोरु हरायो एकपटकमा भन्यो है। चलाइदिनु कहिले कहिले
अँ ल हामी लागेको है गाइजहरू। म्याजिकवाला भए पनि एउटा खोजिदिनु दिदी यिनीहरूलाई दुईवटा म्याजिकवाला हो नि त।
कति पैसा कमाउनु रहेछन् के अरे के वाला भए नि हुन्छ।
अँ ल खुसी छौ नि अन्त दिदी घर आउन पाउँदा?
आउन पाउँदा खुसी छु, जान पाउँदा खुसी छु।
के नानी हो, हामी दमौली बजारमा छौँ, तिमीलाई के थाहा हो नि त। ऊ हेर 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 हेर, ठिक भयो। यी मेरो झोला त दिदीले बोक्नु भयो। बल्ल खायो, बल्ल खायो। हामी ऊ त म्याजिकमा आएको होइन दिदी घरदेखि। अब हामी चाहिँ छाप्दी बराई जाँदैछौँ। त्यसपछि यिनीहरूलाई झोला बोक्न पर्यो भनेर कस्तो रिस्यान। ल भिडियो बनाएर हिँड, म तेरो झोला बोकिदिन्छु। हे मामी, झोला राखेर जाउँ।
हामी चाहिँ हुन्छ, हामी चाहिँ दमौली बजारमा छौँ। अनि के भन्छ अरे, हामी म्याजिकमा हिँड्यौँ। यता म्याजिक भन्ने पाउँदो रहेछ कि, त्यसको नाम थाहा पाउनु हिजो मैले कति सङ्घर्ष गरेँ।
दिदीहरूलाई
कस्तो राम्रो। हामी दमौली बजार, हामी चाहिँ गाडी पाउनुलाई एकदम दुःख गरिरहेको छौँ। गाडी चाहिँ कति बेला, ए यहाँ हो, एकदम दुःख गरिरहेको छौँ। गाडी कति बेला पाइन्छ मलाई थाहा छैन।
हे ओए हिँड ल हिँड। किन्यौ खै के किन्यो, कतिको नानी हो? मन्दिर आयो त्यो
कस्तो घोच्च डाँडै छ अनि।
यही गाडीमा आएको नि। ए यो ल्याइदिन्छन् के? हजुर
खाने हो
हजुरहरूकै हो? ए ल ल अहिले आएर हिँड है मन्दिर हिँड आइज।
तपाईँले जान्न 50 रुपियाँ
गर्नु न दिदीले त। आशा उता जानु ल, पूजा नगर्नु। किन्यौ सामान कति लिनुभयो त दाइले?
250 अरे, तर 200।
200मा मिलाउनु भयो? ए पानी त छ नि नरिवलमा,
त्यसमा
पानी त छ नि नरिवलमा।
हजुरले यस्तो नकिन्ने। मैले तिमीहरूलाई मात्रै लिएर आइदिएको।
हामी पूजा गर्नेवाला होइनौँ कि हामी। कस्तो राम्रो के हेर न, खुरपेटीहरू के यस्तो राम्रो। हेर त नानी कस्तो राम्रो है। यस्तो नि पाइँदो रहेछ। म त अहिले आउँदा लैजाने हो भाइ यो डोरी के। आहा कस्तो राम्रो राम्रो सामान पाइँदो रहेछ है यहाँ, हेर न। ए बा कति राम्रो राम्रो के। अब नजिकै होला नि त दिदी, अब नजिकै होला। यता हाम्रो दिदी हुनुहुन्छ, हाम्रो ठुलो दिदी हुनुहुन्छ। नदेखाउनु भनेर लजाएर भेना त दुगुरा दुगुरकै बिहान भिडियो गरौँ भनेको त किन होला त्यो ज्यादा लजाउने?
दिएन अनि हेर्नु भयो एकचोटि, अर्कोचोटि मोबाइल देख्दा पछाडि चाहिँ नहेर्नु।
अँ ओके हेर्दै नहेर्नु भएको नि त। यिनी दुइटा फेरि हेर कस्तो उल्का छ।
त्यही यही हो कि दिदी, हाम्रो प्लान अर्कै थियो भनेको तपाईँले के अब यसै गरेर हिँड्छौँ भुल्छौँ। अनि
ऊ लाली गुराँस भएको फुल भएको चप्पल राख्न जानुभयो उहाँहरू चाहिँ जुत्ता राख्न पर्दो रहेछ। यिनी हामीसँग गाडीमा सँगै आइथिन्। एउटा हुन्छ है कसले राखेको त्यो 100% दिदी जुत्ता राख्दाखेरि 100 भनेको 100% भन्छ ठाउँ।
100% छैन।
होइन मुख धो, हामी त दर्शन गर्ने होइन। हेर यहाँबाट त माछाको मुखबाट पानी आउने रहेछ यहाँ त। मन्दिरमा आइयो। यहाँ त दिदीलाई यत्रो सामान बोकाएर छिटो गर। अब हामी भित्र जान्छौँ। ए यिनीहरू माछा हेर्न पाएर कति खुसी भएन। अब माछा
यहाँका मान्छेले त के खान्छन्
ल्याइदिनौ के रे। यहाँ चाहिँ छाप्दी बराही मन्दिर, यहाँ चाहिँ हाम्रो ठुल दिदी, अनि यहाँ चाहिँ मेन मन्दिर। केटीहरू चाहिँ भित्र गए, हामीलाई यहाँ यस्तरी झोला हेर्न पठाएन। यी दिदी तपाईँले त पोको किन त्यहाँ राख्नुभयो भनेको सँगै राख्नु न, यहीँ नजरमा छ भने नजरबन्दीमै छ।
नजरबन्दीमै छ।
अनि यहाँ लाइनमा गएन, कतिखेर पालो आउँछ थाहा छैन। हामी चाहिँ एउटा दुइटा फोटो पनि खिच्यौँ। यस्तो राम्रो छ मन्दिर, आएपछि मन शान्त चाहिँ हुन्छ क्या दिदी, आनन्द हुन्छ होइन, आनन्द फिल चाहिँ हुन्छ।
यस्तो रहेछ, तपाईँहरू पनि आउनु होला छाप्दी बाराही।
गणेशमान चोक।
गणेशमान चोकबाट गाडी पाउँदो रहेछ होइन, त्यहाँबाट आउनु होला। एकदम रमाइलो ठाउँ छ, माछाहरू छन्। कति धेरै यहाँको माछा कसैले खान्न दिदी? खान हुन्न हुन्छ।
खानु हुँदैन नि। अलि अगाडि गएर हेर्नु अलि अगाडि गएर हेरौँला नि हामीले।
हजुर, हामीले
दर्शन नगरे नि अलि हेर्न त मिल्छ कि।
हे दिदी कति राम्रा माछा हुन् त, यता परेवा नि रहेछ। आमामामा कति राम्रो माछा। ओ my goodness, कसैले छोप्दैन दिदी यो माछा, कस्तो राम्रो भाइ, कस्तो सल माछा। ए हो र, हेर्न जानु पाइन्न। अँ यत्रो किन घुम्ने हो नि त। अच्छा, यहाँ चाहिँ मेन मन्दिर चाहिँ यो हो नि दिदी। हाम्रो केटीहरू त हो आहानु आउनु लाखान तर।
पुजारी मगर बाजे हो।
ए पुजारी मगर बाजे हो, त्यही भएर यो मगरको ऊ अरे के उसमा हेरेर आएको के टिकटकमा। त्यो काटेर त्यही लान्छौ, मैले यहाँबाट तिम्रो गरिदिन्छु है।
पाठा चाहिँ यति काट्ने रहेछ कि।
हो अँ के हेर्नु न बोका है। दिदीलाई फोटो खिचाउँ भनेको लजाएर ए भगवान् भएन के को बुढो हुने हो र, हामी सँगैको त हो नि।
भोके तँबाट बुढो भयो अनि राम्रो होइन।
हो सँगैको हो। दिदी हाम्रो दिदी कति लजाउनुहुन्छ, भेना जस्तो लजाउनुहुन्छ। आमामामा दिदी ए बा माछा त स्याउ कति राम्रो हुन् के माछा है भगवान्। स्याउ स्याउ स्याउ। ए दिदी करा हो भाइ करा। जाउ जाउ के गर्छु त।
अब भर्खरसम्म हिँडेकै छ, त्यही बारेमा छैन।
ओइ ओइ पालो आयो, एउटा माछा ल्याइदिए है आशा, ऊ त्यहाँको माछा ल्याइदिएछ एउटा ठुलै अरे। यिनीहरूको पालो आइसक्यो, पालो आयो, अब यिनीहरू भित्र जान्छन्। लाइन त छ नि भाइ यत्रो। भन्ने हुन्थ्यो पहिला पहिला, त्यस्तै होला क्या बिचरा एक्लै आनन्द।
त यो सबलाई जिउने अधिकार सबलाई छ नि त होइन?
हे भगवान् आफै फोहोर खान लाखान भाइ, त्यही
तर एउटा कुनै मूर्ख मान्छेले त्यो टेक्निक लगाइदियो कि यसरी काटे खाने जिउ र टेस्टलाई हो।
आफै फोहोर खान लाग्यो।
अर्काको हत्या गरेर म पुण्य कमाउँछु
यहाँ आइजाऊ के
होइन होइन, यो चाहिँ गलती हो।
गलत हो क्या, म त मान्दै मान्दैन।
यसो म त्यही त नि। तर कस्तो कस्तो भने हाम्रो हिन्दू धर्ममा त्यस्तो लेखेको छैन, लेखेकै छैन।
त्यही खान गएका उता खाएर आयो भाइ, लाज पनि छैन त।
अब उसले पाठा खान्छ भने यो पनि लेखेकै छैन कि।
दिदीलाई कति पैसा दिनु रहेछ नै?
राम्रो भयो, अझ राम्रो।
ए
आशीर्वाद के
अँ के आशीर्वाद दिए है।
दाजुले राम्रो भएछ, सधैँभरि राम्रो सुन्न पाइराख त्यही है।
लिनु।
अलिक घोप्टी परेर ढोकिदियो मैले त लाउनु न। अह हुन्न
ए प्रसाद दिन्छन् नि त।
जाउनु खोइ तिमीहरू पूजा गरेर आएर कस्तो फिल भयो खै त अनुको खै आफै ऊ पर गएर तिमी त आफै खाइरहेको थियौ नि नरिबल त आफै फोरेर लाज पनि लाग्दैन यिनीहरूलाई।
यस्तो हुन्छ त्यही हो,
के हुन्छ के माग्यो त?
यस्तो हुन्छ। उता गएर खानु पर्ने, केही मागेन, सबै राम्रो होस् भनेर
ए सबै राम्रो होस् भने सबै राम्रो होस् होइन। तिमीहरूलाई भगवान् रक्षा गरून्। हामीले पूजा गर्न हुन्न, मैले पूजा गर्न हुन्न।
तर गर्थेँ।
यहाँ कस्तो अँध्यारो भएको मोबाइल एकैचोटि। ए जुत्ताको 100%
बेबी
कि नै पूजा गरेर आयो यिनीहरूले। ठुल्ठुला माछा देख्यौ
देख्यौँ। ए कति ठुला थियो तपाईँले माछा छुदै पनि देख्नु भएन।
के हो अहिलेको?
तपाईँको साप्रो जत्रो थियो माछा, तपाईँको साप्रा जत्रो थियो माछा।
क्या रे? ए तपाईँको सापरा ए
उयो त नानी रहेछन् बिचरा।
ल अँ ल हामी फर्केको है, पूजा गरेर फर्केको है हामी गाइज। जुत्ता लिन जाऊँ है जुत्ता।
ओके 100%। खाना के भएर पछाडि गएको त्यही भएर अब नगर्नु के व्रत केले हेर्छ अहिले?
हो र? ए होइन के कसले गर्छ त त्यस्तो? हेर्दैन। हामी यहाँ डुम्रेबाट होइन दमौलीबाट डुम्रे जाँदाखेरि के भयो के भयो गरी भएर पर्न घुम्ने होइन यस्तो भयो पूजा के हुन्छ?
यही भइरह घाम त्यो त अघि न त त्यस्तो काठमाडौँ जाने नि भयो हुन्थ्यो नि।
खुसी लाग्छ कहिले त खुसी पनि लाग्छ फेरि। त्यस घर जाँदैन होस्।
यिनीहरू यस्तो गर्मी हुँदा नि यिनीहरू कति खुसी छन् क्या।
एकतिरबाट निस्किन्छ नि गाइस फेरि त्यस्तो।
तर हाम्रो गाडी बिग्रियो होइन यहाँ आउँदाखेरि, नारायणघाट काठमाडौँ नारायणघाट पोखरा गाडी बिग्रियो।
पैसै पाइने हुन्थ्यो नि त बरु।
अनि फेरि हामी झन् अब बन्दीपुर पस्ने भनेको अब गाडी उहाँबाट पठाइदियो डुम्रे, होइन खालि डुम्रे भन्न आउने भए दमौलीबाट। अब त्यो दमौली हामी दिदीलाई बाई गर्न नि पाएनौँ नि भिडियोमा, थाहा छ कि नै?
अब त्यो होटल पनि आउनु लाग्छ।
थाहा छ कि नै?
थाहा छ।
अब हामी बन्दीपुर जान्छौँ होइन, ल बन्दीपुर गइन्छ। त्यसपछि अब हाम्रो मुगलिन कति छ हेर है,
काठमाडौँ कति टाढा।
146 त हो कि र? यी यति छ। अब हामी काठमाडौँ पुग्नलाई बाटो यस्तो दामी छ, तर यिनीहरूले खाएको खाइ खाएको खाइ खाएको खाइ। यहाँबाट कति माथि छ त काउन्टर?
यो
यति नै? ए उतै हो, हामी नजिकै रहेछ नि त।
यत्रो उकालो उक्लिनु परेन।
ए ल
उकालो छ त्यो। कति राम्रो केटलीबाट पानी झर्छ, झर्दै झर्दैन पनि यहाँ त।
हो, के गरे बन्दीपुर जाने केबुल कारको स्टेसन होइन, बन्दीपुर केबल कार। हामीलाई यो दाइले डुम्रेबाट आउनलाई 250 लिनुभयो पैसा। डुम्रे बजारबाट यहाँ आउन 250 रुपियाँ हो नि त अटोमा। ठिकै छ त्यही पनि। कस्तो राम्रो भाइ। ए यहाँ शिवजीको मूर्ति पनि रहेछ होइन, ठुलो शिवजीको मूर्ति राम्रो रहेछ। अहिले आउँदा हामीलाई कसले जान्छ त?
बोलाउनु पर्छ, बोलाउनु
यहाँबाट पाउँदैन।
यहाँ त छोडेर।
ल केबुल कारको स्टेसनमा आइयो।
म बोल्दै आउन्न के बिचमा गएर के बोलाउनु,
आज त हामी फेरि छौँ भन्थ्यो अहिले।
अलिकति त बोल्छु एकछिन अलिक नयाँ कपडा लगाएर है।
एउटाको 500 रुपियाँ होइन, हामी चाहिँ केबुल कारमा चढेर जान लाग्यौँ। अपडाउनको 500 रुपियाँ हो। कोही कोहीले क्युआर गर्दाखेरि मोबाइल ब्याङ्किङ खुलेन अरे, ब्ल्याङ्क आयो अरे, अनि डरायो,
मोबाइल ब्याङ्किङ खुलो होइन के, मोबाइलै खुलेन।
मोबाइलै खुलेन अरे। एउटाको 500 लाग्दो रहेछ होइन। अहिले त भयो आवाजै सुनिन्न।
यति केही गयो भने
उ त्यो ठुलो घुम्न छोड्यो भने जिन्दगी सक्छ त यार।
छ्याइनु।
हामी यहीँ बस्नु।
ल गाइजहरू उहाँहरू हिँड्नुभयो है बन्दीपुरतिर। यी 300 500को टिकट काटेर होइन, झोलामा राख्दा यो अहिले फेरि फर्किँदा दिनुपर्छ। धेर लाग्यो।
योभन्दा अरू अप्सन छैन त्यहाँ जाने गाडीमा।
गाडी छ
खेते खेते गर्दा नट बल्ट सबै बलिलो नट बोल्ट
हेर यहाँ कसरी बस्ने कसरी नबस्ने भनेको।
हो र।
खुट्टा नराख्ने यहाँ झ्यालमा।
कहाँ ए ए किन यसो गर्छ? ए आस ए मिठाई निकाली भए।
मैले थाहा
मान्दैन
ए
कुन कालो के अर्को
भएको छ भएको छ, धन्न जानेको रहेछ चलाउन।
तपाईँ जन्नु जाने रहेछ चलाउन।
टोलायो झस्क्यो।
चलायो झस्क्यो
मलाई चाहिँ कस्तो डर लाग्छ, म त हेर्छु नि अब हेर डर गर्छ।
यिनीहरूले आज तिनवटा कपडा फेर्दैछन् गाइजहरू। अहिले ल अहिले दुईवटा, अहिले कुर्ता।
बिहानको लुङ्गी टी सर्ट पनि पुरा के
यत्नै घर यत्नै केबल कार हिँड्ने हो।
ए बिहान लुङ्गी टी-सर्ट।
एसीको लागि होइन, घर भत्काएको पैसा पाएर होला।
ए गाइजहरू हामी बन्दीपुर जाँदैछौँ होइन। एकजनाको 500 रुपियाँ लाग्छ, तपाईँहरू पनि आउनु होला। तर कोही कोहीले चाहिँ 300 लाग्छ, 250 लाग्छ भनेर लिएको थिएँ। यहाँ आउँदा चाहिँ 500 लाग्यो, जति लाग्यो नि हामी जानेवाला छौँ। अनि त्यसपछि कुर्ता लगाएर आएछन् कोही कोही पूजा गरेर। मैले पूजा गर्न हुन्न, हामी छाप्दी बराई गएर आएको। सुनाभाइ ठुलो दिदीले लानुभएको थियो होइन, कति रमाइलो भएको थियो। तर छि
यस्तै गरौँ यार एकछिन कार्टुनमा जस्तै क्या आज।
ए मोटु पातलु बचाऊ बचाऊ, यस्तो रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउनु होला। मेमोरी फुल हुन्छ अहिले, ठिकै छ। अहिले माथि गएर गर्नुपर्छ क्या।
गाइस सब देख्न सक्नुहुन्छ यहाँ हामी केबल कारभित्र छौँ। यता दिदीले हेर्नु, यता शकुन्तला आँखै हेरे हेरेन, आँखै हेरे हेरेन।
भित्तो हेरेको भित्तो।
म चाहिँ एकदम मेरो कान धुम्म चाहिँ भयो, तर म चाहिँ डराएको छैन किनकि अब
म एकदम स्ट्रङ हो।
नानी हेर त एकचोटि भित्तो।
गुड गर्ल।
नै म त हेर्दैन दिदी, अस्ति पनि डराएर त
अनि यस्तो डर लाग्छ भने किन लिएर आएको त?
डुब्छु म त त्योहरूलाई।
त्यो हेर्नु न यता के यता दिदी भएर नि यस्तो गर्ने।
म त हेर्दै हेर्दिनँ।
ममा त डराउने त्यो हो यस्तै आशा बन्जी तल हेर्।
मैले हेरेको के यता हेर, म त आँखा खुल्लै छ। म चाहिँ एकदम डराउन्न, त्यही हो।
म त हेर्दिनँ भाइ, कस्तो सिरिङ सिरिङ भयो।
वार्निङ, सावधान।
गयो
ए भरे के कुरा आएको त्यस्तो,
हेरौँ किन, मेरो त पसिनै पसिना भएछ भने।
पछाडि हेर्नु त।
गाडी आउँछ सिधै नि तपाईँले म गाडी रिजर्भ गर्छु।
1 लाख रुपियाँ दियो नि हेर्दिनँ।
आज मात्र आउँछ तिनवटा टिकट।
हेर यस्तो छ।
हे भगवान्, मैले त हेरिहालिन् भनेको।
ए चस्मा त हेर्छु र के सबै देखिन्छ कालो चस्मा भयो नि।
ए हेर त तल कस्तो
लाउरे टाँसेको भिर जस्तै रहेछ हौ त्यहाँ त। हेर्नु त ठ्याक्कै दाग।
गएन र गए झन् मान्छु है सपनामा त।
अह,
अझै ऊ त्यहाँ भन्छ आशा भन्छ बुझ्नु न अहिले होइन मान्थे ओइ।
लाउरे टाँसेको भिर जस्तै छ। यता हेर्न सक्नु त एकैचोटि। नहेर, ठाडी मात्रै हो कि म छोप्छु, म छोप्छु के।
गाडी मात्रै हो अरे। तैँले छोप्नु म अल्झिने। छे गन्ती हुन्न मान्छे आए।
नरौ नरौ ए दुले
बा पसिनै पसिना हाहाकार। ए बा
गुरे दाइले पिटेर टुकुली बाजा फुटेर।
धेरै माथि छ कि यहाँ यत्लै नि डर लाग्ने कि लास्टै।
अब हेर्दा हुन्छ आशा।
ठ्याक्कै सेन्टरमा।
ड्याङ ट्याङ कडाङ कडाङ
यस्तो जिन्दगी यस्ता डरपोकहरूसँग नि घुम्नु पर्दो रहेछ।
को डरायो?
ए हेर्नु त,
हेर्छु अब उहाँ कस्तो वाइ वाइ वाइ।
ठ्याक्कै लाउरे टाँसेको भिरनिर शकुन्तला।
अहिले झर्दा डर लाग्छ नि नानी।
ए बा के कुरा अहिले त बरु माथि त के भयो तल त सिरिङ सिरिङ अरे।
गर्छ ए सिद्धो सिद्धो कराएर कस्तो होइन त्यो घेत्रेको नगर्दासम्म मैले हेर्दैन।
सिद्ध्यौ के हो के? भित्तो सक्यो के? ए भित्तो सक्यो के? अब त हेर्नु त यत्नै यत्नै भुइँ ह के? कसम ल झुट बोले हान्नु होला।
ए अँ आइज।
यिनीहरूले यति नहेरिकन काटे भाइ।
मैले त हेरेको थिएँ भाइ पहिलोचोटिमा।
ए नानी हेरौँ त तल
मैले सबै त हेरेर आएँ, एकचोटि चिम्म गरेको छैन भगवान् कसम।
हेऱ्यो सबै के लेखा। ए बा आशा कोही साह्रै ओह्रालो यहाँ मान्छे किन आउँछन् यस्तोमा?
यत्रो नि हान्दिनँ भन्छ त।
किन हामी उताबाट ग्रेट वालमा जाने भए उताबाट आउनु पर्दो रहेछ गाडी।
ग्रेट वाल। ल साथीहरू हामी केबुल कारबाट झऱ्यौँ भने त बेहोस भइ भइ बेहोस।
ए बन्दीपुर गाउँ त्यो रहेछ।
ए अँ कस्तो राम्रो गाउँ रहेछ। ऐसुल खान्छौ? होइन छ होला खोज्ने त खान्छ नि त, बरु भात खान्न ऐसुल खान्छ नि। यस्तो राम्रो गाउँ रहेछ बन्दीपुर। हामी यो गाउँमा आएनौँ पहिला, ऊ डाँडामाथि गएको थियौँ।
त्यो त केटो ऐसल रहेछ, फलेको छैन।
के ए यसले के भन्छ?
अब यस्तो यस्तो मान्छे देखिन्छ कि यहाँ।
अँ हामी चाहिँ बन्दीपुर बजारमा प्रवेश गऱ्यौँ, केबुल कारबाट झऱ्यौँ, एकछिन बेहोस भयौँ, झन्डै रोकाएन। अनि ग्रेट वाल कहाँ कहाँ जाने भन्यो, अनि यिनीहरूले त्यहाँ डाँडातिर जाने भने, त्यता जान्छौँ होला, यो डाँडातिर जान्छौँ होला। ए हामी पहिला यो बजारमा आएको थिएनौँ कि, यस्तो घरहरू रहेछ कि यहाँ चाहिँ। अहिले आयौँ कि, अब हिँड त हेर्दै जाऊँ त कस्तो रहेछ के रहेछ। The old in Bandipur भनेर यहाँ एउटा बोर्ड रहेछ कि। त्यसपछि हामी यहाँ पस्यौँ।
हँ
यस्तो राम्रो यस्तो राम्रो ठाउँ बोल्दै बोल्दै हिँड होला नानी।
अच्छा त्यो के तुम्बा खाने भाँडो के
हजुर, तम्बा खाने हो र? कस्तो तम्बा खान मन लाग्यो। काठमाडौँ गरे
जे भने खान्छ अहिले यहाँ बसेर
पहिला गएर आमकै माथि जानु भयो होइन। अँ अलि फुर्तिले सास फेर्न दिनु न दाइ, कति गाली गर्नुहुन्छ।
गाउँघर हेर, गाउँघर
मेरो घर यस्तो छैन।
समोसा खान्छु र
समोसा खान्न के?
आइसक्रिम खान्छु र।
ए अँ
ए
आउँछ कुल्फी टाइपको।
कल्चर ड्रेस पाइँदैछ होइन यहाँ।
अँ खानुहुन्न? किन खानुहुन्न त भने?
आफूलाई अझै डर लागिरह फेरि कानमा आयो। चिसो बियर लिएर जाऊ डाँडामा गएर खाऊ भन्थ्यो।
दिदी कस्तो फिल भयो
ल
भन्छ। त्यसपछि मान्छेको बिचमा यिनीहरूले एक कुन्टा बियर खान्छन् भन्नुहुन्छ।
नानी चिसो बियर लिएर जा डाँडामा गएर खाऊ।
कुल्फी टाइपको छैन।
कुल्फी टाइपको छैन?
साथीहरू यहाँ चाहिँ कल्चर ड्रेस लगाएर उ गर्नु पनि पाइँदो रहेछ। हामी चाहिँ पहिला के हामी केमा जान्छौँ रे? पहिला
आफै लेखाऊ नि त,
मिनी ग्रेट वालमा जान्छौँ अनि यहाँ आएर बल्ल।
तिमी त आफै लेखाऊ नि त।
हामी त आफ्नै ड्रेस लाउने हो, अरूको खासै लाउन्न।
पङ्खै छैन अनि
हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा।
भला गर्ने बोल्दिनँ उल्टै उल्टै।
त्यस्तै यो भ्लग गर्ने मान्छे थाकेर बोल्दैनन्, उल्टै मान्छेले नमस्ते स्वागत छ मेरो भ्लगमा भन्छन्।
भाइ मिनी ग्रेट वाल भनेको थानीमै हो?
दाइ
हजुर
मिनी ग्रेट वाल भनेको कति टाढा हो?
थानीमै हो?
धेरै टाढो छ, नजिकै छ,
नजिकै छ।
नजिकै छ।
हस्, thank you.
आधी घन्टा जति होला उकालो।
ए झुक्काउने भाइ, धन्यवाद।
ए कस्तो राम्रो यहाँ मिनीमा रानी मल छ, देख्न सक्नुहुन्छ।
रानी
दिदी कस्तो फिल भइरह? ए आइसक्रिम त पग्ल्यो होला के?
गुड फिल भइरहेको, गुड फिल।
एकैछिन तपाईँ भ्लग गर्नु, म आइसक्रिम खान्छु है।
खाऊ खाऊ खाऊ।
यहाँ हाम्रो आमाहरू।
चिया खाने पैसा भनेर आमाहरूलाई पैसा दिँदै अरे यिनीहरूले। त्यही कि भाइ बन्दीपुरबाट हिँडेर हामी यो डाँडामा आयौँ। खोइ को बोल्न सक्छ खै?
यिनीहरू बोल्न सक्दैनन्। माथि सानो ग्रेट वाल हो कि के, चाइना ग्रेट वाल जाने भन्थे, जान सक्ला जस्तो छैन। यस्तो उकालो ए बा किनै जान दुःख हुन्छ है। कोही डाँडामा गएर। ओ my God, आउनु त आइयो, खै बाँचेर जस्तो छैन। यो चाहिँ बन्दीपुरको स्मल ग्रेट वाल, खै के भन्ने, अहिलेको भाइरल रोड रे यति रहेछ है, लामै रहेछ है फेरि। ए उहीँसम्म रहेछ नि त, तलैसम्म। ठिक छ, राम्रो छ। तर साँझ बिहानतिर आउँदा त रमाइलो छ होला, अलिक शीतल होइन। अहिले त गर्मी भएर उल्का छ, मलाई चाहिँ एकदम गर्मी भएको छ। तर यहाँभन्दा उता गइनँ म, यहाँबाट तलैसम्म रहेछ है। यस्तो राम्रो रहेछ, राम्रो राम्रो रहेछ। जान्छौ त ल?
अलिकति राम्रो पनि हेरेछ।
ग्रेट वाल हेर्न आएको नानीहरू कहाँबाट कहाँबाट आएको हौ? यस्तो हालतमा बस्यो नि त यिनीहरू त, कहाँ जाने हौ?
जन्मथलो हेरे यार, जन्मथलो। जन्मथलो हेरे के।
यसले फेरि आफ्नो जन्मथलो हेरेपछि आफ्नो ट्रेनिङ सेन्टर हो कि के भनेर कहाँ भन्दै हेर्दै रहेछ नि त।
उता उठ्न सक्दिनँ।
चिया ऊ उहाँ हो अरे, यसको ट्रेनिङ सेन्टर हो यहाँनिर अरे,
सबै म्युजिक भिडियो यत्रो नि देखिँदैन।
फ्रेस खान्छु र फ्रेस हुन्छु।
यहाँबाट यहाँनिर हो अरे उसले भनेको। खाऊ फ्रेस हो, खाएर फ्रेस हो।
अनुहारको नबनाम के भिडियो यति बनाम।
ए
हामी चाहिँ मिनी ग्रेट वालमा आएको अनि दिदी चाहिँ जानुभयो फर्केर। यो चाहिँ यस्तो राम्रो छ।
माथि जाने होला भनेको त यस्तो भर्खर आउँदै हो।
हजुर, तपाईँ फर्किसक्नुभयो?
केही त छैन है।
केही छैन। कसैले खाजा दिन्छ कि भनेर त्यहाँ हेर्नु गएको, कोही पनि नभएर।
एकदम राम्रो चाहिँ राम्रो छ ठाउँ, तर यो समय चाहिँ होइन रहेछ यहाँ आउने।
अरू यिनीहरू चाहिँ चाइना ग्रेट वाल गएर नि आइसके। आशा त्यसको कान पछाडि हेर त। अनि त्यसपछि यहाँ आएर क्षमा भतिज भएर बस्यो। यता हेर, ए हिजो काँडावाला झैँ नै नि त। यता हेर त, लौ। अब आमा कति क्युट हो कि आमा। यहाँ हामी 6-7 वर्ष अगाडि आएको थियौँ, यहीँनिर आएर फोटो खिच्थ्यौँ। हेर बुढा तिमी र म। अहिले चाहिँ तिमी छैनौ के अरे, म मात्रै आएँ। रमाइलो छ त्यही पनि। ऊ उता ग्रेट वाल गएर आयो यिनीहरू, म चाहिँ गएन होइन, मलाई जान मन लागेन त्यता, किन भन्दा झाँक्री गर्मी छ कि त्यही भएर। यिनीहरू मेकअप गर्दैछन्। अब यिनीहरूले खै के कपडा लेखाउन अरे, सिङ्गापुरे सेट लेखाउन अरे, त्यही लगाएर फोटो खिच्ने अरे।
फालम के भित्र हाल्नुहुन्छ?
त्यसलाई घाँटी घाँटी हाल्को
घाँटी घाँटी हाल्ने के देखेकै छैन।
त्यसलाई। अनि त्यसपछि हामी यहाँ एकछिन डाँडामा हावा खान्छौँ। त्यसपछि हामी ऊ त्यहाँ बन्दीपुर, ऊ यहाँ हो कि बन्दीपुरको बजार, फेरि हामी त्यहाँ बजारमा जान्छौँ। अनि मिठो चिया कफी के खान्छौँ होला मेबी। त्यसपछि हामी त्यहाँ फोटोसुट भिडियो सुट, यिनीहरूको त मेन यिनीहरूको ठुलो डेस्टिनेसन त्यही हो कि झैँ लाग्छ मलाई, खोइ के हो नि बन्दीपुर।
बन्दीपुरको त्यही केबल कारको हो आज।
ए केबुल कार। गाइजहरू हामी चाहिँ फर्केको माथि डाँडामा गएर त्यो ग्रेट वाल हेरेर फर्केको। कोही अगाडि गए, कोही पछाडि छन्, कोही आत्तेर अगाडि छन्। यो चाहिँ बन्दीपुरको बजार हो। हामी चाहिँ अब त्यहाँ झर्छौँ, खाजासाजा खान्छौँ अनि अलिअलि फोटो भिडियो केही गर्छौँ। त्यसपछि हामी लाग्छौँ काठमाडौँतिर। अनि बजार कस्तो राम्रो देखिन्छ कि माथि गएर, तर यति गाह्रो भयो हिँडेर जाँदाखेरि हिँड्न नसकेर ऊ त्यहाँ आउँदैछ एउटी, ऊ हिँड्न नसकेर पछाडि बसिसक्यो। अनि एकदमै फेमस ठाउँ, तपाईँहरू पनि भिजिट गर्नु होला। बन्दीपुरको बजार चाहिँ यही हो है, बन्दीपुरको बजार चाहिँ। अब हामी त्यही गएर देखाउँछौँ है। त्यस्तो के देखाउने र, को गयो ओभरटेक गरेर, ओभरटेक गरेर गयो। यिनीहरू चाहिँ रेडी भयो होइन, ड्रेस स्रेस लगाएर आहा यता यता आशा। ए आमा कति देखि कि यिनीहरू चाहिँ फोटो भिडियो गर्छन् रे, अब सिनेमेटिक के के गर्छन् होइन। यिनीहरूको म फोटो भिडियो गरिदिन्छु। अनि हामी चाहिँ तमु रेस्टुरेन्टमा खाजा रेडी, खाजा अर्डर गरेछौँ। उनीहरूको चटक हेर्नु है अब कसो गर्छन्, ऊ कसो गर्छ। अनि त्यसपछि जाउ तिमी पनि। अनि यिनीहरूको चटक हेरौँ है अब।
यिनीहरूकै फोटो खिचिदिनु के।
ल यस्तो ड्रेस यिनीहरू चाहिँ घरैबाट लिएर आयो। यहाँ चाहिँ रेन्टमा कति धेरै पाउँछ क्या यस्तो ड्रेसहरू पनि, सबै फोटोसुट पनि हुन्छ, ड्रेसहरू पनि पाउँछ। तर यिनीहरू हामी रेन्टको लाउन पनि आफ्नै लाउँछौँ भनेर त्यस्तो छ ती। यो धेरै घुमेर हेर्न कस्तो आउने
खुला छैन, खोल।
यिनीहरूको मोमो आयो, यिनीहरू मोमो खाँदै खान्ती।
के थाहा यिनीहरू कारमा आएका।
मलाई दिन्नन् बा यिनीहरूले मोमो।
मैदा हुन्छ।
ऊ मैदा हुन्छ भन्छ। हामी चाहिँ बन्दीपुर घुमेर फर्केको होइन। अनि त्यसपछि अब हुर्रा हुन्छ कि कस्तो हुन्छ अब। ए यिनीहरू चाहिँ सिङ्गापुर ड्रेस लगाएर भिरको त हो, भिर आएको नि म भिर आयो।
अहिले त कहाँ आउँछ र घाँटी आशा छोपेछ मलाई।
यिनीहरूले देख्छन् कि त्यस्तो नगर न भए।
यिनीहरू कहाँ कहाँ?
ए अनि हामी अब फर्क्यौँ, अब तल जान्छौँ, गाडी पायो भने जान्छौँ।
माथि त आएन खास।
ए कोही उरालो तल हेर एकचोटि घोप्टो परेर।
तल त सक्छु क्या हेर्न, उक्लिने बेला हो क्या डर लाग्ने मलाई।
ए भगवान्,
पसिना निकालेर।
यहाँ यता यता।
ए यो के लाउरे टाँसेको फेरि दिँदै जाने त।
अब हामी काठमाडौँ जाँदा अँध्यारो हुन्छ साथीभाइ हो।
Bye bye.
Bye bye. ए त्यसलाई कस्तो लाग्यो 2 दिनको टुर होइन? दमौलीदेखि हिजो दिदीको घरको बास बसाइ, त्यसपछि दिदीसँगको भलाकुसारी, त्यसपछि आज बिहानै छाप्दी बाराई दिदीको साथमा, त्यसपछि दिदीको साथमा खाना के बजारमा, दमौली बजारमा, ए छाप्दी हुँ।
छाप्दी
हामी भिडियो इन गर्छौँ आजको होइन, किन भन्दा ब्याट्री नै गयो, हामी अब गाडीमा सुतेर जाने होला।
एकदमै गुड,
कस्तो लाग्यो ल आशा, मिस आशाबाट सुरु।
हजुर।
ए 2 दिनको टुर कस्तो लाग्यो भनेछु अहिले।
राम्रो, रमाइलो, दुःखदायी, पीडादायी।
दुःखदायी के?
कति गाडी फेरिम?
ए
कति गाडी फेरि ऐन त उकालो पस्ने भाउ मुजेर के
त्यो ग्रेट वाल कस्तो लाग्यो?
ए ओ my God, त्यो जति राम्रो त सायद कोही सबजना आउनु, त्यहाँ आउनै पर्छ।
बहुत दामी थियो। सबैजना आउनु है, सबैजना आउनु है।
यहाँ आउनु भयो भने त त्यो छुटाउनै हुन्न है, त्यो राम्रो छ कि कुरै न।
कस्तो चिजलाई चाहिँ खासमा राम्रो भन्छन् क्या आशा?
खै
त्यो नि नराम्रो, त्यो नि नराम्रो,
ल मिस लामी छाने
आर्टिफिसियल त होला नि।
के भएन मलाई।
कस्तो लाग्यो? त्यो त्यहाँ घाममा गएर लुगा फेर्दाखेरि त्यो खाल्टामा।
अनि टिकटक बनाएको फिल्टर हालेर परेको के
हुन त अब यताको टिकट त बन्द भइसक्यो किनकि
समग्रमा रमाइलो लाग्यो नि, राम्रो भयो नि जे भए पनि। त्यो वाल के वाल, ग्रेट वाल त्यो त फेरि खतरा आयो त टिकटकमा त।
त्यही त भने के
कहाँबाट खिचेको कस्तो राम्रो देखायो त फेरि।
ड्रोन भन्ने हुन्छ नि।
ड्रोनले एउटा हो।
ए ड्रोन भन्ने हुन्छ। ल बहिनीहरूलाई एकदम राम्रो लाग्यो अरे।
त्यो फेरि एकचोटि जान्छु नि यत्तिकै।
फेरि कहाँ फेरि के उल्का जान्छन् अरे मेरो फर्केर? म त जान्न, म तलै बस्छु, त्यो उकालो म हेर्न चाहन्न।
आज हातले छोपे झुन्ने होइन के उत्तर रसीमा
अनि त्यसपछि ल हाम्रो 2 दिनको टुर अब सक्यो होला, काठमाडौँ गएर सुरु हुन्छ।
आन्टीले आएर मेरो हात खिच्दै खिच्दै त्यो अगाडि जान्छ।
हात रे।
ल सबैलाई बाई बाई, गुड नाइट।